सोल्टी अलि छिटो आउनु है। नमस्ते साथीहरू, मैले तपाईहरुको लागि भनेर गाउँतिरको भिडियोहरू अपलोड गरेको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र अझै राम्रो राम्रो भिडियोहरू आउँछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुन्छ। सेवा नै धर्म हो, सबैजनाले मद्दत गर्नुहोला। Thank you. यो चाहिँ हाम्रो यो लुवाले खोला भन्छ।
होइन, म त यहाँ पुरा आजको भ्यूहरू पो देखाउँदैछु त।
यो लुवाले खोलामा चाहिँ भल बाढीहरू धेरै आउने भएको कारणले गर्दाखेरि यो अलिक डरमर्दो छ।
हाम्रो सोल्टी झन् भाइरल सोल्टी हो। पाकेको हो सोल्टी?
मेरो घरको छेउछाउमै छ
खानेको बेला भयो सोल्टी।
र यो बर्खामा अलिक डरमर्दो हुन्छ।
दाजु आरामै हुनुहुन्छ?
बाँध त लगाएको छ तर यो बाँधले त्यति बेला बेलामा काम गर्नु खोज्दैन।
ए अम्बकले अलि अप्ठ्यारो गरेछ, ठिकै छ।
यो एकदमै सुन्दर ठाउँ छ।
तर
यो सानो थोरै समयमा धेरै
सोल्टी हामी कहाँ हिँडेको भनिदिनु न हौ।
हामी चाहिँ अहिले भनेको
धेरै चाहिँ बस्ती बसेको ठाउँ हो।
यो
यसलाई चाहिँ उदयपुर जिल्ला, यो उदयपुर जिल्ला हो अनि वडा नम्बर 2 खैजनपुर मिलन चोक एरिया हो।
ए माने कर्कला, हजुर,
कतिलाई थाहा छ, कतिलाई थाहा छैन।
चुवाचेलाई
थाहा नहुने मान्छेहरूलाई चाहिँ मैले भनिरहेको छु, थाहा हुनेलाई त ठिकै छ। र हाम्रो चाहिँ दुई माउ सुँगुर छ, माउ भन्दा पनि एउटा माउ छ, एउटा हुनेवाला माउ छ।
4 इन्चीको बोसो है, मुखबाट दुईपट्टिबाट त्यो बोसो चुहाउँदै झमझम दसैँमा होइन सोल्टी?
त्यसैको लागि चाहिँ साथीहरूसँग मिलेर चारो खोज्नु गइरहेको छ।
अम्बक त पाकेको रहेछ त सोल्टी।
भिडियो पुरा हेर्दाखेरि तपाईँहरूको समय छ भने पुरा हेरिदिनु होला।
कसकोमा हो र?
धेरै लामो समय यो भिडियो चाहिँ लगभग 15 मिनट ए 11-12 मिनटको भिडियो हुनेछ।
अम्बक खान थालेको।
यो एकदम रमाइलो ठाउँ छ। यहाँ बस्तीहरू पनि त्यस्तो धेरै छैन, खुल्ला ठाउँ छ बस्नलाई पनि।
यतिखेर त हाम्रो खैजनपुर पनि बबाल देखिँदो रहेछ त हौ।
त्यति गाडी घोडाहरू पनि कुद्दैन। हाम्रो घर वरिपरि गाडीहरू हिँड्छ तर अब लिमिटले हिँड्छ, किनभने यो चाहिँ अब मेन हाइवे होइन, हाइवेभन्दा भित्र पर्छ।
अङ्कल कहाँसम्म हिँड्नुभयो? डुल्न आउनुभएको?
यहाँ चाहिँ पहिला योभन्दा 4-5 वर्ष अगाडि चाहिँ एकदम सस्तो थियो। त्यतिखेर चाहिँ कट्ठाको तपाईँको
खाइयो।
50-50 हजारदेखि
आउला त
3-4 लाखसम्म थियो। अहिले चाहिँ धेरै महँगो भइसकेछ। अहिले त कट्ठाको नै पुगेछ, कम्तीमा पनि 6-7 लाख पुगिसकेछ।
ए दिशा गर्नु सजिलो हुन्छ, ठिक छ।
किन भन्दाखेरि बस्ती पहिला थिएन, अहिले चाहिँ बस्तीहरू धेरै भएको कारणले गर्दाखेरि धेरै महँगो भएको छ। यो चाहिँ खोलाको छेउमै हो, तर खोला चाहिँ पसिहाल्दैन, यत्रो बाँधहरू लगाएको छ।
चिप्लिने भयो नि त, ग्राभेलमा चिप्ले जस्तो,
अहिले पनि अब योजनाहरू पर्दैछ, योजनाहरू पनि पर्दैछ र अब अलि धेरै 2-3 महिना चाहिँ गाह्रो हुने हो, त्यहाँबाट त्यस्तो गाह्रो चाहिँ हुँदैन।
स्केटिङ लगाए जस्तो हुन्छ है। ल ठिक छ। यहाँ त चिज पो यस्तो गरेछ त है।
पानी काट्नु चिज चाहिँ यसो गर्नुहुन्थेन।
किन भन्दा
ओहो
खोल्दै त भारी भयो कि
वडाबाट बजेट परिरहन्छ, जेसिबीहरू लगाउँदै त्यसलाई बाँधहरू छेकछाक गर्दै, किनभने
मिठो खाएछ लगेर है।
त फाइदा
सम्म ठाउँ छ, पानीहरू जाने त्यस्तो त्यो गाउँतिर जस्तो खोला खोल्सीहरू भएको भए अलिक
फलफुल काट्ने भने
कस्तो दामी हावा चलेको, बाफ्रे
सजिलो छिटो पानी जान्थ्यो होला। यहाँ चाहिँ सम्म भएको कारणले पानी अलिक ढिलो जाने भएर त्यो बाँधलाई अलिकति डरमर्दो हुन्छ,
वाह वाह वाह।
है अब पुरै यहाँ चाहिँ बसेर चिलमा
त्यसको कारणले मात्रै हो। यो भिडियो पुरा सबैजनाले हेरिदिनु होला।
हावा चल्छ है चिलमा।
भने
अब हामी ल्वाले खोले खोला निस्केर अब हामी चाहिँ कता लाग्यौँ सोल्टी?
सनुवातर्फ
सनुवातर्फ,
लागिरहेछौँ।
सनुवातर्फ बाटो मोड्यो हाम्रो।
सोल्टी मलाई यो घुम्से डोकोमा कस्तो देखिरहेको छ, बब्बर म्याच गरिरह होला है।
बब्बाल बब्बाल सोल्टी हजुर।
म त
ए अर्ग्यानिक हो नि त।
घाँस काटेरै दुई तिनवटा बुढी त पाल्छु हौ सोल्टी म।
अनि
त्यस्ता घाँस काट्ने
दुई तिनवटा त अलि थोरै भयो नि सोल्टी।
अब मैले चाहिँ अलिक किनभने कमै राख्दैछु।
एभरेजमा त्यति राखिराख्नु भयो अहिलेको लागि।
प्लस पनि हुनसक्छ।
त्यही त
मानदण्डहरू अब पुरा गर्दै जानु पऱ्यो।
हो,
एकैचोटि सबैको झ्यापै ल्याउने भने चाहिँ अब मापदण्ड पुरा गर्न सकिँदैन।
त्यही त।
स्टेप बाई स्टेप। अनि यहाँ चाहिँ अङ्कलले पुरै होइन
यो भिडियो गर्दा जानु।
हजुर। अनि अङ्कलले त झन्डा बोकिराख्नु भएको छ, यो राष्ट्रिय झन्डा हो।
काल सरेसम्म झन्डा गाडिदिनु पऱ्यो भनेर।
हो र अङ्कल, यो कुन पार्टीको हो झन्डा चाहिँ?
यो किसान पार्टी।
ए सिँचाइको। अब अलिअलि कच्चु देख्ने,
कहाँ मार्छु त भन्दै हुनुहुन्छ नाना?
यसलाई भनिन्छ कर्कोलो, कच्चु, माने जे भने पनि
भन्दा त त्यतै होला हौ।
भाइ एक गोजीमा हाल्दा।
काट्ने चाहिँ यही हो। अब अर्ग्यानिक खुवाएर पाल्ने हो हाम्रो चुवाचेलाई त। अनि यस्तै कुलो उता कता कता छ मम्मी? यहाँ त्यो अस्ति गएकोदेखि उता परतिर।
त्यहाँ काट्न।
ल
त नि 1.5-2 किलो त मारिसक्नु भएछ त।
कति कति मार्नु भएको छ खोइ यता देखाउनु त। ओहो, एक पावा मारिसक्नु भयो है।
एक पावा। एउटा एक पावाको छ आन्टी?
यो अलिक अलिक सिधा भयो कि अलिक यस्तो बनाएर राखिदिनु न, छड्के बनाएर।
के छ नि भन्नु न।
यसो सिधा बनाएपछि त अनि फेरि जसरी आयो त्यसरी जान्छ होला नि त। अलि यस्तो क्या, यस्तो यस्तो बनाएर छेकेर। तपाईँको चाहिँ कुन घर हो?
अब यसलाई लगेर मजाले टमाटरसँग फ्राई गरेर चट्ट ग्रेभी बनाएर
ए नजिकै रहेछ नि त। थोरै मिठो बनाउनुहुन्छ सोल्टी उहाँहरूले। आम्मा माछा त
उहाँहरूको त बनाइने डेन्जर हुन्छ नि त। चट्ट
माछा परेको थाहा हुन्छ कि के हो आन्टी? माछा परेको थाहा हुन्छ?
हुँदैन। ल
अलिक सानो रहेछ होइन यो? यो पानी ठुलो छ, त्यो सामान थाप्ने सामान सानो भएछ। ओहो, यो कहाँदेखि आएको होला? यो खेतै खेतको।
खेले त परतिर आन्टी।
ए
ल हस् आन्टी, ल धन्यवाद आन्टी।
हामी चाहिँ खै त अङ्कल अलिकति ल ठिक छ। यत्रो पानीमा अनि यति सानो छ भने पनि अब के गर्नु त।
करायो भने ए थाहा भएन भन्नु पऱ्यो। अब के
उखु पनि खाने बेला भएछ नि सोल्टी त्यहाँ हो।
बुनु यो काट्नु मिल्छ?
ए बुनु, ऊ त्यो उखु खानु मिल्छ मिल्दैन? हजुर, त्यही त कस्तो पाकेको रातो देखेछ नि त।
ए ठाडो पार्दा हुन्छ त, ठाडो हुन्छ र। ए पर काटेको बारी।
ल गाइज, हामी साह्रो साह्रो खोजेर नि आइपुग घर। वा फुल त खतरा फुल्नु थालेछ यार, दामी सरर हावा चलिरहन्छ। हाम्रो म्याम चाहिँ पुरा फेरि हेलो ओ यता हाई भन न, के सर रिसाएर भनेको? यस्तो खतरा हावा चल्छ कि आमामा, यति शीतल। र हाम्रो किचनमा हामीले चारो ल्याइसकेको छौँ यस्तो खतरा गरी। यहाँ चारो पकाउने ठाउँ। यता चाहिँ हाम्रो कुखुरा के गर्दैछ? ओहो, बब्बाल ठुल्ठुलो बनाएर खानु भनेको यसलाई चाहिँ चट चट स्पेसल छोरी। यहाँ डढेको होइन र? हजुर, खोइ के डढ्यो के छोरी? ल अब गाइज, योभन्दा यस्तो स्पेसल स्पेसल भिडियोहरू हेर्न यस्तो स्पेसल भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि अब फेरि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि लाइक र सब्सक्राइब गर्नुभएको छ भनेदेखि मैले नयाँ नयाँ भिडियो अपलोड गरेको बेलामा हजुरको नोटिफिकेसन बज्नेछ। त्यसको लागि चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब अनिवार्य गर्नुपर्ने हुनेछ। यो हाम्रो धानबारी हो। सो हाम्रो यता सानो सानो बगैँचा छ।
यो बगैँचामा चाहिँ यस्तो यस्तो चिजहरू फल्छ ल हेर्नुहोस्। त्यही भएर अलिक काम गर्न नि जाँगर आउँछ क्या। यहाँ हेर्नु न, यो हाम्रो चिज त अर्ग्यानिक त यसरी फल्छ नि, फेरि यस्तो खतरा खतरा फल्छ। बिहान मात्रै दुईवटा खाइयो, बिहान मात्रै दुईवटा खाइयो। यहाँनिर रहेछ यो, यहाँनिर छ तर पाक्न बाँकी रहेछ यो। ए पाक्न पाक्न लागिसकेछ यार, पहेँलो पहेँलो भइसकेछ। अब यहाँनिर छ, कति छ कति छ हौ खानेकुरा त। Special special. Like and subscribe. बिरुवा हेर्नु, यहाँ बिरुवा कति छ। ओइ चुवाचे, यो चाहिँ कर्णधार हो भविष्यको, यो माउ हो। यसले दुई छिमल निकालिसक्यो बच्चा र बेची पनि सक्यो चिज त। यो पनि माउकै लागि हो। अहिले चाहिँ धेरै छैन। अब छोरी टोक्छ है। अनि अब चाहिँ अलिक बढाउने भन्ने छ यतातिर। अब यसलाई चाहिँ चट्ट यहाँनिर चाहिँ डबल यता र उता राख्ने गरी यस्तो लामो टाइपले खोर बनाउने छु। हेर्दै गर्नुहोला, त्यो भिडियोहरू पनि म अपलोड गर्नेछु। भिडियो बनाएर हजुरहरूमाझ राख्नेछु। र यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।